डाक्टर भट्टराई, नमस्कार हजुर।
नमस्कार।
मेरो प्रिस्क्रिप्सन लेख्दै हुनुहुन्छ, thank you so much. म आरडी भट्ट। अनि डाक्टर साहब, मैले हजुरलाई अहिले म बिरामी थोर बहुत अलिकति मेडिकेसनमै छु होइन, त्योभन्दा नि मलाई सबभन्दा इन्ट्रिग गरेको हजुरको पेनले हजुर, यो कलम चाहिँ मैले सायद ओन्ली वान पिस हो कि जस्तो फिल गरेँ। यहाँले अब यो सानो भिडियो बनाउनु पर्मिसन दिनुभयो होइन?
हजुर, वान पिस नै त नहोला, तर मैले पनि आफू बाहेक अरू कसैले यो पेन युज गरेर चाहिँ देखाएको छैन। राम्रो छ यो पेन।
अनि यो कहाँबाट ल्याउनु भयो कलम चाहिँ हजुरको?
यो मैले पर्सनल्ली अर्डर गरेर मैले मगाएको साथीसँग।
साथीसँग है। यसरी सिङ्गल इन्डिभिजुअल अर्डर गर्नु पाइन्छ कलम? त्यो पाइँदो रहेछ, कम्पनीले बनाइदिन्छ?
होइन, उनीहरूको प्रोडक्सन लाइनमै हुन्छ अब। एउटा मलाई यो प्याटर्नको ल्याइदिनु भन्ने त्यस्तो।
हजुर, डाक्टर साहब is one of the very nice neuro medical voice officer होइसिन्छ होइन। मैले उहाँसँग I been communicating with you, तर मलाई निकै राम्रो अहिले पोजिटिभ एनर्जी फ्लो गर्नुहुन्छ यहाँले। र यो कलम चाहिँ जुन चाहिँ छ अहिले मार्केटमा नपाइने, यस्तो कलमले लेख्दा लेखेको मेडिकेसन गर्दाखेरि अटोमेटिकली निको होला जस्तो लाग्यो।
त्यो तपाईँको फिलिङ हो, good feeling. That's something to carry on. Sometimes you have to pat your own back.
अनि मैले चाहिँ I didn't believe that a doctor would be writing and talking the patient, would be sitting for an interview. तपाईँ एग्री गर्नु होला जस्तो लागेको थिएन होइन। अनि प्रायः जसो डक्टरको लेखाइ चाहिँ बुझ्दैन भन्थ्यो, तपाईँ त भेरी ब्युटिफुल्ली र एकदमै के भन्छ एउटा होइन भनौँ न लेक्सिकोग्राफी जस्तो, एउटा क्यालिग्राफी लेख्ने जस्तो गरी लेख्नुभयो। त्यो पनि अब यो यस्तो ब्युटिफुली वान पिस
Not exactly, but I try to be as clear as possible. I write in capitals and I make it clear, the dosing and all. So that's it. I just try to be as clear as possible with my prescription.
अनि डाक्टर साहब, यो न्युरो प्रब्लमहरू अहिले जुन चाहिँ मैले अलिकति थोर बहुत मलाई प्रब्लम भएको थियो, अहिले almost getting a lot of feedback from you people.
That's it.
यो डक्टरमा पोजिटिभिटी तपाईँहरूले जुन चाहिँ फ्लो गर्नुहुन्छ हामीमा, त्यसले निकै राम्रो एनर्जी काम गर्छ। अब नेपालमा कहिले काहीँ चाहिँ अब हुन त पपुलेसनमा त्यो रेसियो नमिलेर पनि होला होइन, अब डक्टरहरूले धेरै अब स्ट्रेस सहने र मतलब पेसेन्टले टाइम दिएन भन्ने हुन्छ होइन, के छ यसमा हजुरको थोर बहुत?
अब यस्तो हुन्छ, हाम्रो वर्कलोड म्यानेजमेन्ट अलिकति गाह्रै छ नेपालमा होइन, खास गरी गभर्मेन्ट हस्पिटल्सहरूमा, हाई फ्लो हस्पिटल्सहरूमा गाह्रो छ।
हजुर,
And however, that does not underscore the value of doctor patient relationship and the time that patient should get and the amount of counseling that is required on person to person basis. That has to be tailored, and that is something that comes with experience.
Experience. कहिलेकाहीँ डक्टरहरू चाहिँ अलिकति ग्रम्पी भएको चाहिँ अथवा अलिकति भनौँ न त्यो भएको फिल हुन्छ।
After all, everyone is human, and we are subject to the stress and all the impact of stress in our lives.
Everybody is human. Stress and sort of things.
And moreover, I am a neurosurgeon. I work long hours, stand in the operating theater long hours.
Right, really, really.
However, given all that, I still try to give my patients a lot of time.
अहिले नेपालमा अलिकति न्युरो प्रब्लमहरू बढ्दै गरे हो, स्ट्रेसदेखि लिएर सबै कुराहरू, खानपिनदेखि लिएर सहरिया जीवनले?
Can't say really, because there has not been a substantial government level or population-based studies. So we can't really comment on that. However, more disease are coming into notice because of improved investigations. MRI अहिले एकदमै commonly available छ and specialist are found all over Nepal.
हजुर
त्यो एउटा त राम्रो पक्ष छ। पहिला काठमाडौँ, चितवन, पोखरामा मात्रै, विराटनगरमा मात्रै पाइने स्पेसलिस्टहरू लगभग अहिले नेपालको दूरदराजको सहरहरूमा, गाउँहरूमा पनि पाउन हामीले थालिसकेका छौँ। That's good.
हजुर, that could be one of the reasons है त।
Yes,
ल, फाइनल वर्ड्स, अब जुन चाहिँ जुन हेल्दी खाना अथवा जुन चाहिँ जुन कन्टामिनेटेड फुडदेखि लिएर सहरिया लाइफस्टाइल पनि वान अफ the reasons हुनसक्छ कि यसको कारण? र तपाईँले could be, मैले एउटा तपाईँलेबाट पाएको एकदम हाई पोजिटिभ नोट चाहिँ के भन्दाखेरि जुन चाहिँ अलिकति मलाई राइट साइडतिर अलिकति पेन हुन्छ भन्ने कुरा, it's part of life भनेर इजिली लिन सक्ने जुन चाहिँ सहजता दिनुहुन्छ त्यो डक्टरको चाहिँ डक्टर्स are gods भन्थ्यो होइन।
could be, could be.
हुन त मेरो छोरी पनि अब इन your लाइनमा तपाईँको फुट स्टेपमा छ होइन। यहाँले जुन सेवा दिइराख्नु भएको छ नेपालीहरूलाई, नेपालमै बसेर ब्रेन ड्रेन भएको अवस्थामा पनि म तपाईँको यो सेवाको चाहिँ प्रशंसा गर्दछु र good job doctor.
Thank you and take care.
Thank you sir.